You are watching 812 channel. Don't forget to subscribe.
Umesh श्रेष्ठजीलाई यो अहिले राज्यमन्त्री बनाएको यो एकदम बाध्यता हो, देउवाजीको बाध्यता नै हो। किनभने त्यो मन्त्रालय खाली राख्नु हुँदैन थियो र सबैले खाली राखेपछि उहाँमाथि झन् खनिन्थे मान्छेहरू। र याद गर्नु होला, यो कुनै कङ्ग्रेसको यो पावरफुल चाहिँ नि प्रधानमन्त्री बनेको होइन, उसको मेजोरिटी छैन, मिलिजुली सरकारको निगाहमा बनेको प्रधानमन्त्री हो यो। र पाँचवटा दलको चाहिँ मिलेर चाहिँ बाध्यतामा देउवा पनि मन्त्री बनेको प्रधानमन्त्री। यसपालि देउवाले रहर गरेर बनाएको होइन, उनलाई धकेलेर त्यहाँ हालिएको छ। र अहिले नै हिजो माथि प्रचण्डले चाहिँ नि एक ठाउँ बोलेका मैले सुनेको छु नि, के गर्ने मेरो 49वटा चाहिँ सांसद छन्, सबैले मन्त्री हुनु परेको थियो, मै टाउको खाएँ मलाई कसलाई कमाउने। सो you दलहरूले पाँच दलले आफ्नो आफ्नो क्यान्डिडेट दिन सकेका छैन। जसपाले भर्खर दिन खोजिरहेका छ, भर्खर गएको गर्यो, प्रचण्डले दिनै सकेका छैन, उता माधव नेपालको खेमा आउने हो क्या गर्दाखेरि कोही त चाहियो। र कोही चाहियो भनेदेखि देउवाले देख्यो होला कमसेकम भ्रष्ट नभएको मान्छे चाहियो, भ्रष्टाचार नगर्ने। यहाँ त अहिले सबै ठुलो क्षमता त काम गर्ने कि नगर्ने भन्दा पनि भ्रष्टाचार गर्ने कि नगर्ने भन्ने पो मान्छे खोज्नु परेको छ। त्यसैले उसले के देख्यो भने कङ्ग्रेसले खेमाको छ, कमसेकम कङ्ग्रेस खेमाबाट म पठाइदिन्छु उहाँलाई, फुल मन्त्री दिएको छैन, तर काम गर्न पठाउँछु। र उमेश श्रेष्ठ आफै चाहिँ नि पैसावाल मान्छे भएको हुनाले उसलाई तत्काल भ्रष्टाचार गर्ने चाहिँ ऊ लाग्दैन। कमसेकम यत्रो स्कुल हाँक्ने, स्कुल संस्थापन गर्ने, स्थापना गर्ने, एउटा स्कुल होइन कतिवटा स्कुल गरेको छ, बिजनेसमा छ, उनको होटल व्यवसाय छ, उनले कमसेकम जानेका छन् कसरी अगाडि हो। अब त्यहाँ विज्ञहरू छन् स्वास्थ्य मन्त्रालयमा, उनीहरूलाई राख्ने, कसरी अगाडि बढ्ने भनेर उनले त पोलिसी डिसिसन गरेर अगाडि बढ्ने हो, उनले चाहिँ गएर अर्थ गर्ने होइन। र मलाई लाग्छ कि यो कदम देउवाको बाध्यताबाट आएको बिल्कुल ठिक छ, यो गर्नै पर्थ्यो। त्यसमा केही अरू कसलाई ल्याउँछ, अरू जो ल्याए पनि यहाँ गाली गर्थे, तर देउवाले बाध्यतावश खाली पनि राख्न भएन, आफ्नै मान्छे आफ्नो खेमाबाट मान्छे दिन पनि पर्यो। र उसले चलाकी के गर्यो भनेदेखि उसले फुल मन्त्री दिएन। र यसपालि देउवाको बताइदिउँ, ओलीले कहिले पनि ठाउँ ठाउँमा भ्याक्सिन दिएको ठाउँ गएर कहिले पनि गरेन। मैले कति पनि जान पर्छ ठुल्ठुला नेताहरूले, कोही गएन। देउवाले कमसेकम चाहिँ सेकेन्ड डेदेखि चाहिँ नि खोप दिएको ठाउँ पनि गएको छ, अमेरिकन एम्बासडर चाहिँ खोप दिने व्यक्तिलाई पनि, खोप दिलाउने व्यक्तिलाई पनि लिएर हिँडेको छ। र देउवाले प्रतिबद्धता देखाएको छ, अरू कतिसम्म चल्छ मलाई थाहा छैन, तर उमेश श्रेष्ठ यहाँ ल्याएको अहिले बिल्कुलै ठिक छ। भ्रष्टाचार हुँदैन त्यहाँबाट जस्तो अहिले मलाई लाग्छ। र क्षमता छ, डाक्टर होइन, I agree, सधैँ डाक्टर अब उहाँभन्दा माथि कोही आयो भने भिन्दै कुरा हो। र अहिले चाहिँ नि बिल्कुलै ठिक छ, यसमा क्रिटिसाइज गर्दा कामै छैन, यसमा तुरुन्तै चाहिँ नि खुट्टै तानिहाल्ने कामै छैन। काम गर्दा हेरौँ न, हामी पनि काम गरेको हेरौँ, तर यो आजको दिनलाई बिल्कुल सही छ।
डाक्टर साहब, म सोधिहाल्छु एउटा कुरा। जस्तो अहिले यहाँले जहिले पनि यहाँ आएर भनिरहँदाखेरि यो भेरिएन्टले खतरनाक छ, यो एकदम सबै नेपालीहरूलाई असर गर्छ भन्ने कुराहरू मात्रै यहाँहरूले यसरी मिडिया मार्फत भन्ने गर्नुपर्छ। यहाँहरूको जस्तो रिटायर्ड भएकाहरूको सबै डक्टरहरूको एउटा टोली टिम बनेर सरकारसँग ट्याकल गर्न सक्ने त्यस्तो कुनै युनिटी बनाउनु भएको छ कि छैन अहिलेसम्म?
राइट, यसो बताउँछु। पहिले तपाईँले भन्नु रिटायर, म रिटायर छैन, बिहान पनि बिरामी पनि हेरेर आएको छु। डक्टर कहीँ पनि रिटायर हुँदैन, डक्टर कहीँ पनि हुनै सक्दैन। त्यो हाम्रो त बिरामी 50 वर्ष हामीसँग छन्, त्यो उनीहरूलाई हामी छोड्न सक्दैनौँ, उनले हामीलाई नै खोज्छन्। त्यसैले हामी रिटायर गयो, हामी मरेपछि चितामा गएपछि हामी रिटायर हुन्छौँ। नम्बर वान। नम्बर टू भन्नु हो, डाक्टरहरू बनाएको थियो, तर त्यसको लागि गभर्मेन्ट सुन्ने गभर्मेन्ट चाहियो, त्यो गभर्मेन्टले हामीलाई सुन्नुपर्छ। अब यो गभर्मेन्ट अहिलेसम्मको गभर्मेन्ट देख्नुभयो के छ भनेदेखि अब हामी कति चिच्चाइराखेका छौँ भनौँ, अहिले तपाईँको यो यहाँ छु, तर हामीले त मिडियामा यति बोलेको हो, हामी सङ्गठित भएर गएका छैन। किनभने याद गर्नु, रिटायर भइसकेपछि या डक्टर ठाउँ ठाउँ आफ्नो गइसकेपछि सबै भेला हुन गाह्रो, फेरि अहिले भेला हुन पनि भएन, फेरि सबै उमेर पुगे मान्छे उसलाई आऊ पनि भन्न गाह्रो छैन। त्यो तपाईँले भन्नुभयो एकदम राम्रो कुरा हो, यो गर्न सके राम्रो हुन्थ्यो। तर त्यो हामीले कमसेकम इन्डिभिजुअली एक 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 उहाँले बोल्नु भएको छ, उहाँले बोलेको छ, मैले बोलेको, उहाँ रिटायर हुनुभयो, उहाँ रिटायर हुनुभयो, म रिटायर भएको छैन, फेरि पनि हामी चाहिँ नि बोलिरहेका छौँ, सरकारले सुन्दैन पर्यो। अब आज सुन्दर मणिले यो भन्यो, आज राजभण्डारी डाक्टरले यो भन्नुभयो, आज उहाँले यो त्यो सुन्दै मात्रै पुग्दैन, तर सरकार सुन्दैन के? अब सायद अलिकति सुन्ला कि किनभने बाध्यता, अब त सरकार मै हो भन्ने सरकार छैन नि अब त। त्यसैले thank you.
भ्याक्सिनको विकल्प हाम्रो नेपालमा त्यो प्रोडक्ट गर्न सक्ने कुनै त्यस्तो केही छ?
अहिले त छैन, उहाँले भनिसक्नुभयो। तर हेर्नु होला, यो भन्न बिर्सेँ, भ्याक्सिन लगाए पनि मास्क छोड्न पाइँदैन, मास्क लाउनै पर्छ। अहिले कस्तो भएको छ भने अमेरिका कुन कुन सेन्टरमा त भित्र घरभित्र पनि मास्क लगाऊ भनेर आइसक्यो। त्यसैले मास्क छोड्न पाइँदैन। भ्याक्सिन लगाउनेमा सङ्क्रमण हुँदैन भन्ने कुरा होइन, हुन्छ, मैले सार्न पनि सक्छु, तर क्षमता त्यो सर्ने कम हुन्छ। त्यसैले मास्क छोड्नु हुँदैन। हामीले आफ्नो गर्ने कर्तव्य जलनेति गर्ने, हामीले दूरी मेन्टेन गर्ने, मास्क लगाउने, हाम्रो जडीबुटी जे खान्छ खानुहोस्, तर निर्धक्क भएर बस्नु चाहिँ हुँदैन। त्यसैले तपाईँ भ्याक्सिन अहिले हामी बनाउन सक्दैनौँ, तर जे आएको छ कमसेकम 75%लाई 14 वर्षभन्दा माथिका चाहिँ हामी 3 महिनाभित्र दिन सकौँ। त्यो देउवाले प्रतिबद्धता गरेका छन्। अब हेरौँ के हुन्छ। Thank you.
Doctor, एउटा प्रश्न मेरो, 14 वर्षभन्दा माथिकोलाई त भ्याक्सिन दिनुपर्छ भन्नुभयो, त्योभन्दा मुनिका बालबालिकाहरूलाई?
त्यो होइन, पाए त हुन्छ। अहिले त त्यो पनि दिन्छ, त्यो पनि भन्छ, त्यो पनि दिन थालिसकेको छ, त्यो पनि दिन थालिसकेको छ।
बोल्नु।
र त्यो बेलायतमा अमेरिकातिर पनि 6-7 वर्षमा दिन थालिसकेको छ। तर यो भ्याक्सिन त हुन पऱ्यो नि, हामी त भ्याक्सिन छैन। हामीले त कमसेकम जो सबभन्दा बढ्ता खतरामा थिए, तर अहिले आएर नयाँ नयाँ भेरिएन्टमा त बच्चालाई हुन थालिसकेको छ। पनि हामीले छिटो गरेन भनेदेखि हामी झन् पर्छौँ। Thank you.
राजनीति कर्मीहरूले, राजनीतिक पार्टीहरूले आफ्नो आफ्नो गरी खानुपर्छ, तर जननेता मदन भण्डारीका विचारहरू जो सही छन्, एउटा हामीले भन्ने अक्सर अलिक सजिलोसँगले भन्ने गरेको, अलिकति हल्का फुल्कै ढङ्गले भन्ने गरेको के छ भने मदन भण्डारीलाई चिरकालसम्म स्मरण गरियोस् भन्नका लागि यी प्रयासहरू होइन। मदन भण्डारी यस्तो व्यक्तित्व हो जसलाई चिरकालसम्म स्मरण गराइरहनु पर्दैन। त्यो उहाँका कामहरू, उहाँका विचारहरूले फर्की फर्किकन मार्गदर्शन गरिरहनेछन् समाजलाई र गलत विचारहरूका विरुद्ध एउटा वैचारिक आन्दोलन, सशक्त आन्दोलन मदन भण्डारीका विचार हुन्। त्यसकारण गलत विचारवालाहरूले पनि मदन भण्डारीको सदैव खण्डन गरिरहनुपर्छ अथवा मदन भण्डारीलाई स्मरण गरिरहनुपर्छ। सही विचार साथ अगाडि बढ्नेले पनि मदन भण्डारीको मार्गदर्शन पछ्याउनुपर्छ, त्यति बेर पनि मदन भण्डारीलाई स्मरण गर्नुपर्छ र अरू थुप्रै कुराहरूमा मदन भण्डारीलाई फलो गर्नुपर्छ। त्यसकारण हाम्रा मदन भण्डारी फाउन्डेसनका क्रियाकलापहरू मदन भण्डारीको स्मृतिलाई जीवन्त राख्नका लागि अथवा जीवित राख्नका लागि होइन, मदन भण्डारीबाट शिक्षा लिएर समाजलाई अगाडि बढाउनका लागि हो। मदन भण्डारीको स्मरणलाई जीवित राख्नका लागि केही प्रयास गर्नु पर्दैन। त्यो त यस्तो चिज हो कि विरोधीले पनि नाम लिनुपर्छ, त्यो यस्तो चिज हो। त्यसकारण यो चाहिँ हामीलाई मार्गदर्शन गर्नका निम्ति आवश्यक छ, हामीलाई समाज बनाउनका निम्ति आवश्यक छ, सुन्दर समाज बनाउनका निम्ति। त्यसकारण यो यस पक्षमा चाहिँ हामीले अलिकति जोड दिनुपर्नेछ। यसका निम्ति मदन भण्डारी फाउन्डेसनले सहनु परेका ताडना, लान्छना, व्यवधान, अवरोध, यी सबै कुरा मैले देखाएको छु यी वर्षहरूमा। मदन आश्रित स्मृति प्रतिष्ठान हामीले निर्माण गरेका थियौँ सुरुमै, उति बेलै मदन आश्रितको निधन हुने बित्तिकै, उहाँहरूको हत्या हुने बित्तिकै, तर त्यसलाई निष्प्रभावी बनाइयो, निकम्मा बनाइयो। त्यसका निम्ति जमिन छुट्याइयो, रकम छुट्याइयो, भवन बनाइयो, तर त्यसलाई अगाडि बढ्न दिएन। वाचस्पति देवकोटाले मदन भण्डारीको पहिलो सङ्कलित रचना, मदन भण्डारीको सङ्कलित रचना भनेर एउटा पुस्तक छाप्नुभयो। उहाँ मदन भण्डारी मदन आश्रित प्रतिष्ठानको अध्यक्ष हुनुहुन्थ्यो। त्यो पुस्तक निकालेपछि कसले पुस्तक निकाल्नु भनेको थियो, किन जान्ने भएर पुस्तक निकाले भनेर उहाँलाई अध्यक्षबाट हटाइयो। अध्यक्षबाट हटाउने अरू कोही होइन, मिस्टर माधव नेपाल। मिस्टर माधव नेपालले, वाचस्पति देवकोटा अहिले पनि हुनुहुन्छ, सोधे हुन्छ उहाँलाई, पुस्तक प्रकाशन गरेको हुनाले हटाइयो। दासढुङ्गामा दुर्घटना परेको जीप त्यो सङ्ग्रहालयमा राखौँ जस्ताको तस्तै भनिएको थियो, तर त्यो जस्ताको तस्तै राख्दाखेरि एउटा इतिहास रहला भन्ने डरले त्यसलाई हतार हतार वर्कसपमा पठाइएछ र पेन्टिङ गराएर चढ्ने कुदाउने पो गर्न थालिएछ। हामीले थाहा पाउँदाखेरि त अस्ति नै गाडी एकजना के भूषाल, वन्दना भूषाल हो क्यार, उनले गएर आफ्नो स्कुटर लगेर कुन नेतालाई गाडी नभएर सवारी साधन नपाएर यो सङ्ग्रहालयमा राख्ने गाडी मर्मत गरेर कुदाउनु परेको हो, उहाँलाई यो मेरो स्कुटरको चाबी दिन्छु म, यसैमा चढेर हिँड्नु, तर त्यो गाडी चाहिँ सङ्ग्रहालयमा होस् भनेर वन्दना भूषालले साँचो जिम्मा लाउन खोज्नुभयो। साँचो जिम्मा लिन त्यहाँ कोही पनि तयार भएन, तर गाडी चाहिँ मर्मत गरेर चलाउन थालिएको थियो। त्यो गर्ने मध्ये एकाध मान्छेहरू माधव नेपालकै नेतृत्वमा परिचालित भएका मान्छेहरू नै हुन्।